ला को छ मेरो पछाडि? कोही छैन जस्तो लाग्छ। ल को हिँड्दै थियो मलाई? ल गाइज, म चाहिँ अब आएँ रक एन्ड रोल।
थाहा छैन, मैले यस्तो गरेर बोकेर गएर
ल गाइज, हामी चाहिँ अहिले भेटिसक्यौँ है। ऊ चाहिँ मेरो आज फर्स्ट टाइम भेटेको होइन। अब हामी चाहिँ यताबाट कतै जान्छौँ हेरौँ। भर्खर रोड पनि क्रस गऱ्यौँ हामीले। अब यताबाट अल्बर्ट पार्कतिर जाऊँ कि कता कता जाने?
है।
अल्बर्ट पार्कै जाने।
भन्दा
अल्बर्ट पार्कमा अस्ति एकचोटि गएको थिएँ, अब ठाउँ त थाहा छैन, तर अल्बर्ट पार्क त यहीँ पारी नै हो। ल गाइज, अहिलेको लागि पिस। ल गाइज,
मेरो लामो थियो, अनि लामो थियो भाइले बिच्चा चुट्टोबाट मिलाउनु मिलाउँदा त्यस्तो सानो भएको।
मेरो त सानै थियो यार, एक हप्तामै ठुलो भयो।
त्यति लामो त्यति सानो ठिकैको हुन्छ नि, ठिकै थियो क्या।
ल गाइज, हामी चाहिँ ट्याक्कै अल्बर्ट पार्क आइपुग्यौँ। अब यहाँ हामी हल्का रेस्ट गर्छौँ, रिफ्रेस हुन्छौँ, अनि यताबाट पनि कतै जाउँला नि है, हेरौँ के हुन्छ।
के मैले यहाँ त्यो चामलमा त के युज गर्ने, मैले युज गरेँ।
मेरो पनि साथी। ल गाइज, हामी चाहिँ अहिले अल्बर्ट पार्कमा अहिले यसो बस्दैछौँ। अनि यहाँ चाहिँ जे होस् इन्भाइरोमेन्ट चाहिँ धेरै पिसफुल छ, अनि यहाँको भ्यूहरू पनि दामी छ। परेवाहरूलाई त मतलबै छैन क्या मान्छेहरूको, लाइक तिनीहरू डराउँदा पनि डराउँदैन, अनि हामीले तिनीहरूलाई टच पनि गर्नु भएन क्या। यहाँ जे होस् पुरै सेफ्टी छ यहाँ, अनि पिसफुल छ, कन्ट्री एकदम दामी छ। यदि कसैलाई आउनु छ भने चाहिँ आए हुन्छ। पुरै वर्ल्डभरिको सबभन्दा राम्रो कन्ट्री पर्छ एउटा न्युजिल्यान्ड। यहाँको धेरै डेभलप छ भनौँ न, जे भए नि अरू कन्ट्रीहरूभन्दा, अनि जो सेफेस्ट कन्ट्री छ अरू कन्ट्रीभन्दा पनि। ला लड्यो यार त्यो भाइ। जे होस् ल, कसैलाई आउनु छ भने चाहिँ आयो हुन्छ यहाँको। अब जे होस् मलाई चाहिँ अलिक चिसो चिसो भइरह, नेपालमा चाहिँ त्यस्तो हुन्थेन नि त। यताको मान्छेहरू त अब हाफ प्यान्ट हाफ टी सर्टमा आउँछ, मलाई चाहिँ म पनि त्यही भएर अलि एड्याप्ट हुन्छु भनेर टी सर्टमा आएको, तर जाडो भइरह, हल्का टाइम चाहिँ लाग्छ जस्तो छ, तर जे होस् ठिकै छ। ल यहाँको माहौल चाहिँ यस्तो छ है गाइस, जस आनन्दको छ क्या, यत्तिको भएपछि त के चाहियो र। अनि आज चाहिँ म कलेज पनि गएको थिएँ, अनि कलेजमा नेपाली त्यस्तो धेरै चाहिँ थिएन, तर हामी छजना चाहिँ जस अलि राम्रै भइसक्यो। छजना भएपछि त अलि भइहाल्यो नि, हल्का होम फिल हुन्छ, अनि साथीहरू पनि धेरै हेल्पफुल छ। तर एउटा प्रब्लम भयो क्या, जब पाउन चाहिँ यहाँ अलिक गाह्रै रहेछ। अब 1 विकसम्म पाउँछु कि, अब सबै गर्ने कुराहरू त गरिसक्यौँ।
6:30 बजी 6:30 बजीतिर उठ्ने कि
अब भोलिदेखि म जब हन्टिङको नि भिडियो बनाउन ट्राई गर्छु सकेसम्म।
लगभग 6 9 6 लगभग 6 घन्टा।
अब सकेँ भने चाहिँ बनाउँछु, सकेन भने त अब त्यस्तै हो, नबनाउने।
उसो टावर हो कि त्यो पुरानो टावर जस्तो हो कि यो?
गाइज यहाँ चाहिँ जे होस् ठाउँ ठाउँमा चाहिँ यो घन्टाघर जस्तो के हो, यो ठाउँ ठाउँमा चाहिँ यस्तै कन्स्ट्रक्सन चलिरह, म्याक्सिमम् ठाउँहरू सबै कन्स्ट्रक्सन नै चलिरह।
त्यो कन्सेप्ट होइन साथी, त सधैँभरि त्यस्तै हुन्छ त, क्रेनहरू त्यो लगभग धेरै जस्तो सधैँभरि त्यस्तै हुन्छ त।
के चाहिँ त्यो उचालिरहेको डोजर जस्तो, त्यो उतापट्टि पनि त्यस्तै खाने।
अँ धेरै जस्तो त्यस्तै हुन्छ त।
त्यस्तोमा चाहिँ हामीले पाउनु पर्ने क्या।
मार्क हुन्छ नि त्यही
त्यो हल्का यो हल्का ग्लोबलमा नि फेमस छ नि यो ठाउँ। ल गाइज, त्यो चाहिँ त्यो जस्तो ठुलो सिटी चाहिँ यो अकल्यान्डभरि, न्युजिल्यान्डभरि नै कतै छैन।
बिल्डिङ हो।
अनि यो चाहिँ मैले नाइन्टिजमा आएर उडाएको तोप हो, नाइन्टिज नै के भनौँ, 1910मा, 19,010 एडी। यस्तो चिसो हावा यार है। जे होस् यहाँ इन्भाइरोमेन्ट चाहिँ खतरा छ क्या। ल यत्तिको भएपछि चाहिँ नेपालमा यस्तै ठाउँको लागि कति क्रेभ गरेर आएको थिएँ म यार, तर यहाँ आएपछि अब धेरै कुरा क्रेभ भइरह।
हावा बढ्छ
त्यहाँ हुन्जेल चाहिँ हल्का अब यस्तो ठाउँमा गएर बस्न कति मजा आउँथ्यो होला जस्तो लाग्थ्यो यार। यता आएपछि अब त्यस्तै हो।
एकछिन पानी बोतल पनि छैन,
यहाँ त भन्नै मिल्दैन क्या, यहाँ त समुद्रको बिचमा छ क्या, वरिपरि कुनै कन्ट्री नै छैन।
एक प्यासी पानी परिन्छ यार, हो त भन्नु।
पुरै समुद्रको बिचमै छ नि त, वरिपरि कन्ट्री पनि छैन। के हो यो मान्छे चाहिँ। अनि पेसिफिक ओसन होइन, पेसिफिक ओसनकै बिचमै छ ल।
प्यासी
अब त्यहाँ सार्कसँग बोल्न जानुपर्छ यार।
कन्ट्री नै आइल्यान्ड हो क्या तिम्रो, दुइटा आइल्यान्ड मिलेको अस्ट्रेलिया।
यो कन्टिनेन्ट चाहिँ कुन पर्छ यार, मलाई अहिलेसम्म थाहा छैन। अस्ट्रेलिया कन्टिनेन्ट हो।
अँ
अस्ट्रेलिया जान फेरि भिजै लाउनु पर्ने होला, पर्दैन?
यहाँ न्युजिल्यान्डले पर्दैन नि साथी।
हामी जान मिल्छ?
तर हामी त भिजिटमा जानु पाइयो।
ए उता गएर हामीले केही पढ्न मिल्छ कि मिल्दैन?
त्यो त तिम्रो मास्टरको लागि त्यो सजिलो हुन्छ भनौँ।
तर त्यो प्रोसेस कस्तो छ?
तर तिमीले यहाँको पासपोर्ट लियो भने डाइरेक्ट जानु पायो।
त्यो पासपोर्ट त कहिले हुने हो अब ल, पासपोर्ट त टाइम लाग्छ नि।
सिटिजनसिप लियो भने त तिम्रो त भ्याइयो सिधै।
जे होस् हामीले आज चाहिँ के बुझ्यौँ भने यहाँको एजुकेसन चाहिँ लास्टै चेन्ज हुने रहेछ। के अरे चेन्ज भन्नाले लाइक कम्प्लिटली डिफ्रेन्ट हुने रहेछ क्या। प्रेजेन्टेसनमा उठाएर के के भन्न लगाएर भोलिदेखि झन् के हुने हो है हालत, भोलिदेखि झन् के हुने हो। This statue Helena भन्ने याद आइरह। ओ हेर त त्यहाँ पछाडि के छ, यो त्यस्तै छ हौ यहाँ पार्कको हालत त है। तर सही हो यार, यहाँ त फिल्म पनि भएको थियो होला यार पहिला पहिला, कुनै मुभीको सिनहरू पनि होला यहाँ त।
मुभी बनाउँछन् होला, बनाउँछन् होला नि यहाँ त। न्युजिल्यान्डको मुभी बनाउँछन् होला बेला बेला।
मैले अस्ति म उता गएको थिएँ, अस्ति एक्लै गएको थिएँ क्या, त्यो के अरे वेस्टर्न पार्क भन्ने, हँ कता हो त्यो?
हामी कहाँ उल्टी हिँडेको र यसमा त गल्तीले देखाउनु क्या अर्को मलाई
ल गाइज अहिलेको लागि पिस। ल गाइज यहाँ चाहिँ अब यस्तो भएपछि मात्र हिँड्न मिल्छ, बाटो जे सुनसान छ क्या पुरै पुरै जिटिए भाइस सिटीको याद आउँछ मलाई त यस्तो हेर्दाखेरि। हेर न है साउन्डहरू इन्भाइरोमेन्टहरू जे होस् क्याची छ क्या, पुरै क्याप्टिभेटिङ टाइपको छ क्या। सनसेट नै भयो अब जे होस् यहाँ चाहिँ सनसेट हुने बेला चाहिँ 9 त बज्छ क्या, 9 9:30 हुने रहेछ।
किन
अल्बर्ट पार्क तर के यिनीहरूले कराउँछ र?
फुटबल त
ल गाइज यहाँबाट चाहिँ हामी अब हिँड्दैछौँ, कता जाँदैछौँ हामीलाई पनि थाहा छैन। जे होस् हल्का केही इन्ट्रेस्टिङ भेटोस् क्या बाटोमा। अनि तिमीलाई यो चलाउन आउँछ यो साइकल के के हो यो?
के बाइक चलाउने त स्टार्ट गरेर कसरी अफ गर्ने त्यति सिकाइ हुन्छ।
त्यो के एप डाउनलोड गर्नुपर्ने रहेछ नि त, के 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 के।
त्यति क्या फिल्मिङ गर्ने एप डाउनलोड गर्नुपर्छ, पैसा चाहिन्छ लागिहाल्छ।
त्यही अहिले चाहिँ हामी नचलाऊँ त्यो सकेसम्म, पछि अब कतै धेरै लङ डिस्टेन्स जानु पऱ्यो भने चाहिँ युज गरौँ।
लङ डिस्टेन्स होइन, रातिको अँध्यारो भयो केही भयो अनि कतै उसो भयो भनेर कार नेपालमा यस्तो अनि ठुलो गाडी चाहिँ नर्मल हो यहाँ।
सही छैन त त्यो के ल्याम्बो हो त्यो, के हो त्यो,
कहाँले होइन कुनै उसको के को
सुप्रा फुप्रा त होइन होला।
यहाँ मैले चिन्दैन यस्तो त।
तर जे होस् यहाँ चाहिँ नर्मल हुन्छ क्या, नेपालमा त त्यस्तो भए त।
यहाँ नर्मल हो। हामी नेपालमा बाइक पड्काउँछ नि, यहाँ कार पड्काउनु नम्बर हो यस्तो पड्काइदिन्छ नि यार।
यहाँ त्यही हाम्रो सुतिर बेला आउँछ नि हौ आवाज बाइकको, यस्तो कारको पनि आउँछ। मलाई तिम्रो फेभरेट कार चाहिँ कुन हो?
बहुत आउँछ, बहुत आउँछ। हामी त उता नेल्सन स्ट्रिटमा छ के अरे
त्यस्तो पुरै यार कहिले किन्ने जस्तो लाग्छ हौ। अहिले त मसँग लाइसेन्स त छ क्या,
कारको ल्याएको
तर त्यस्तो पर्फेक्ट छैन क्या म।
हाम्रो भिड ट्राफिकले रोकी रोक भन्ने क्या, आफ्नो बाटो हुन्छ नि त्यो क्या जाममा त्यो रोक भन्नु अनि रिभर्स रोक भन्नु क्या। त्यो सिधै गएको आमा घुस्यो भने रोक होइन, सिधै गएको आमा कट्ने रोक आमा अगाडि गाडी जान्दै हो
त्यो बन्द भएको? त्यो बिएलसी थिच्यो, ठोक्यो ठोक्यो।
यसो हो क्या तिम्रो रोकेर कतै धेरै मोड्यो नि, सिधै गएको मैले यति धेरै नि यति छोइदिएको त्यस्तो गर्दा क्या त्यही हो क्या।
ए त्यो कताबाट दिएको, कुन सरकार? बुटोलबाट दिएको।
तिम्रो नेपाली हो काठमाडौँ भनेको दोस्रो त्यही हो क्या।
मैले चाहिँ राधे राधे दिएँ।
काठमाडौँको बानेश्वर छ नि, त्यसै दोस्रो त्यही लुम्बिनीको त्यति टाइप छ।
ए तर खै अब गर्नु पर्ला, के के गर्ने, मसँग यत्तिकै यत्तिकै हल्लिएर बसिरहेको के गर्ने।
स्मार्ट रहेछ नि, अर्को स्मार्ट हो नि
ल गाइज हामी चाहिँ अब क्विन स्ट्रिटबाट प्रिन्स स्ट्रिट आयौँ। यताबाट चाहिँ हेरौँ कहाँ पुग्छौँ अब, मलाई पनि थाहा छैन। यो चाहिँ के होटेल रे?
सबै रिपेयरिङ। यो चाहिँ
पुलमन रहेछ है, पुलमन होटेल रहेछ गाइज।
पुरानो बिल्डिङ चाहिँ रिपेयरिङ गइरहेको
ए ल यहाँ चाहिँ यहाँ जे होस् बिल्डिङहरू चाहिँ सब रिपेयरमा रहेछ क्या।
रिपेयरिङ हुँदैछ क्या। अब
जमजममा झन्डा रहेछ गाइज त्यहाँ, जे होस् हरियो भयो। अब हामी जान्छौँ बाटै बाटो। गाइज हामी चाहिँ अब हरायौँ है। ओ के हो यार आवाज त है, यस्तो आवाजले चाहिँ क्या मजा आउँछ भने यार,
हाम्रो नेपालतिर बाइक
भित्रैबाट जोस आउँछ हौ यस्तो आवाज त।
यहाँ कार पड्काउँछ क्या।
यहाँ चाहिँ कराउँदैन भनेर त्यस्तो आवाज त यार, चेक सेक केही हुँदैन।
नाइ
यहाँको पुलिसहरूलाई त हाम्रो नेपाल जस्तो नि हुँदैन। नेपालमा भए ओए पक पक भनेर लड्थ्यो नि, यता त के पुलिस त्यहाँ मेरो घरतिर छ क्या पुलिस स्टेसनै छ, त्यहाँ तिनीहरूको काम भनेको के होइन क्या, यतिकै उभिने हेर्ने मात्र क्या।
कहाँ पुलिस स्टेसन त्यही
त्यही केही मान्छेले रुल पनि ब्रेक गर्दैन।
हरेकले क्यामेरा छ, क्यामेरा हुन्छ नि
कता? ए अँ त्यही त मलाई पनि देखिरहेको यार क्यामेराले कतैबाट। This boy is vlogging in my country भनेर हेरेर है प्रेसिडेन्टले।
यो चिज गाडी छ नि क्यामेरा
ए त्यही भएर हामीले त्यो रुल चाहिँ फलो गर्नुपर्छ है गाइस।
पक्का होइन।
राम्रोसँग हेरेर यार, यहाँ घुमे घुमे घुमेछौँ यार। ल गाइज हामी चाहिँ अहिले अब सामान किन्न जाँदैछौँ, हेरौँ के के छ। I am the Tarzan of this jungle भने जस्तो पो भयो त यार। ल गाइज हामी चाहिँ अब हरायौँ होइन 100%। ओहो बिल्डिङ त मस्त छ त यार, त्यहाँबाट बोला भए नि हुन्थ्यो नि, but come here and work here भनेर। ल गाइज हामी चाहिँ अब समुद्रमा आएको छौँ, त्यहाँ गएर डल्फिनसँग बोल्नुपर्छ। के हो यस्तो है स्केटबोर्ड त।
के अनुहार देखाएर गएँ मलाई त्यो, मलाई किन टेढो अनुहारले हेरेर गएको? त्यो आफै स्पिडले आइरहेको थियो, आफै फर्केर हेरेर जान्छ यार, केही छैन यार। है है, ल हामी चाहिँ जे होस् हल्का अब रङ्गी चङ्गी ठाउँमा आयौँ। त्यो थमेल हो कि क्या हो अरे क्या, त्यहाँ एउटा केरोटलाई के चाहिँ
सिप भएको ठाउँ यता आइछ, सिप भएको ठाउँ उता आइछ।
के भन्थ्यो यार त्यसलाई, नामै बिर्सेँ मैले, के थियो नाम यार, टाइटानिक टू होला अब मैले राखिदिएको।
धेरै धेरै किन्ने, दुई महिना छ महिना चाहिँ धेरै किन्ने।
गाइज हामी चाहिँ अहिले वुलवर्थ आछौँ, यहाँ केही हेरौँ के के छ किनौँ। Guys, we want potatoes but it is not here. Where are यो 12 डलरले हौ त्यस्तो ज्यादाको लागि। औषधिहरू ल्याऊ तिमीले?
मैले केही लेखेन,
औषधिहरू चाहिँ ल्याउनुपर्छ नि यार, यहाँ त एक्सपेन्सिभ एज हँ।
मैले त त्यस्तो खालि खानु औषधि औषधि खानु नि त्यो औषधिहरू।
ए त्यही मलाई चाहिँ अघि जस्तो मैले तर खाइनँ यार, जस्तो ब्याकअप क्या, इनकेस अब यता कतै हस्पिटल नै हुँदैन नि त।
अङ्कल छ, अङ्कलले माग्छु केही भयो भने चाहिँ त्यो सानोदेखि त टाढो छ नि अङ्कलको त,
ए त्यो त त्यो भएपछि कता टाढा भने नि त नि। ए त्यसो त ब्याक
हामीलाई चाहिँ टाढो हुनु, अङ्कललाई चाहिँ टाढो होइन नि।
ल यस्तो प्यान स्यान सबै ल्याएको होला तिमीले त।
यहाँ भाँडाकुँडा होइन क्या, यिनीहरूले चाहिएको ऊ त स्टोर जाने के अलि त रुम के चलाउँछ त्यो किन्नु नि।
ल गाइज हामीले चाहिँ धेरै कुरा किन्यौँ, भनेपछि केही किन्नौँ है, हल्का हेर्न मात्रको अब भयो।
भोलि नि हिँडाइरहेको हिँडाइतिर मजा आएको छ। भोलि नि हिँडाइतिर
ल अब चाहिँ हामी यसो अब समुद्रतिर जान्छौँ, हेरौँ अब के के हुन्छ। भोलि चाहिँ के गर्ने क्या, अब कलेजले चाहिँ गाँड नै निकालिदिन्छ जस्तो छ यार।
त्यो 26 2400 2300 पचास क्या।
ए आएन त्यो त,
हाम्रो गोर्खा बेसहरू छ नि फेरि, पहिला कहाँदेखि यसो छ नि, यसो मलाई थाहा थिएन।
छ हाम्रोमा छ, हाम्रोमा चाहिँ छ, तर डिपेन्डेन्ट आयो भने चाहिँ त्यसलाई उसलाई छैन रहेछ क्या।
यसो ल्याएर नि त्यो गएँ एक महिनालाई गएँ, कोर्ट म्यारेज गरेँ, झ्याम धुमधाममा धुमधाम नगरेँ के पछि गरेँ धुमधाम।
हल्का त्यही सजिलो हुन्छ भनेर मात्र हो। ए यहाँ त इङ्ग्लिस पनि बुझ्न गाह्रो हुन्छ यार।
यहाँ त बन्द हो बन्द हो, जानु पाइएन, त्यहाँ बन्द रहेछ कि
के चाहिँ
बन्द, हामीले पब्लिकले बन्द हो कि
के भने यार, केही बुझ्दिनँ त यार, के भने?
बन्द हो पब्लिकले।
अँ यो बन्द छ हामीले।
उता
ल गाइज अब हामी चाहिँ यहाँ एकछिन पर्खिन्छौँ। यस बुढोहरू छ यहाँ के यार,
ट्याक्सी अनि बस छोड्यो, अरू गाडी लिएर पाइने।
हो र?
अँ
गाडी लग्नु पाउँदैन? म गाडीमै आएको क्विन स्ट्रिटमा।
उबर ट्याक्सीहरू छोडेर क्या,
ए होइन, म गाडीमै आएको हौ।
होइन मेन कुन स्ट्रिट के
ए मेनमा त होइन होला, म अर्कैबाट आएको।
पाइन्छ अरे।
ए
मलाई थाहा नि त भन्थ्यो कि यहाँको
म चाहिँ त्यही उताबाट गाडीमै आएको।
आफूलाई केही थाहा छैन, यहाँको जे भयो त्यही बस कता हुने सुन्ने
त्यही अहिले त हामी त्यही अब हामीलाई यहाँ त टाइम लागिहाल्छ नि। जे होस् यहाँ हल्का
अरू जे भयो त्यही कता पनि सुन्ने हो।
यहाँको लाइटहरू चाहिँ जे होस् खतरा गोल्डन गोल्डन क्या, फेसै यस्तो
मेरो इभेन्टहरू पाउनु चाहिँ यो ठाउँ हो।
हो र। त्यो तिमीलाई थाहा छ, त्यो हामीले चाहिँ माइती देवी भन्छौँ, माइती देवी के भन्छौँ, त्यहाँ चाहिँ इभेन्टहरू बनाउन मिल्छ।
यहाँ क्रिसमसको बेला $1 मिलियन न्युजिल्यान्ड डलरको बनाएको थियो क्या, 1 मिलियन न्युजिल्यान्ड डलरको क्या
यहीँबाट जाऊँ, यतैबाट जाऊँ। हँ त्यो टिकटकमा हेर है क्या।
क्रिसमसमा। होइन यो लन्थ्यो क्या यहाँ थियो
ए यताबाट जाऊँ न, आऊ यहाँबाट मिल्छ कि?
पुग्यो त्यहाँदेखि क्या काट्ने होइन, चापादेखि काट्न पाइने क्या झ्याम्मा हान्ने
ए ए नेपाल जस्तो लाग्छ यार बेला बेला त। म त एक्लै आएँ भने त म काटिदिन्छु होला हौ बेला बेला। सबै यहाँ चाहिँ गाइज रुल्स एन्ड रेगुलेसन सबै हेर्नुपर्छ है। होइन जाउँ। जोस् यहाँको लाइफ चाहिँ अलिक, यहाँको लाइफ स्लो छ है भन्नुपर्दा।
यता होइन भित्र होइन।
हामीलाई चाहिँ हरिहरि भइरह, तर यहाँको मान्छेहरूलाई चाहिँ जे स्लो छ क्या, बिस्तारै जानु। ल अब यहाँबाट हामी गयौँ भने ट्याक्कै घरतिरै पुग्छौँ अब।
यहाँ अँध्यारो हुने रहेछ क्या धेरै, अँध्यारो हुनु पनि बल्ल मजा आउँछ नि यार।
हाय हाय यसरी जिम जान्छु भने म भोलि एकचोटि।
डाउन टाउनहरू बन्द बन्द भयो भने फसिन्छ हामी।
ल गाइज अहिलेको लागि पिस। ल यसरी गाइज हामी चाहिँ यहाँ आएको छौँ।
मलाई त्यो सिप सफा गर्ने हुन्छ नि त्यो त्यहाँ बोलाएर हुन्छ कि।
यो भन्नुपर्दा हामीलाई हो क्या।
अब तिम्रो त भाउजू ल्याएर आएको के
ल गाइज हामी चाहिँ ट्याक्कै कता आयौँ र, यो ट्याक्कै समुद्रको छेउमै आइसक्यौँ। अनि अस्तिको यहाँ रथ के के भन्छ नि त्यो रथ होइन, सिप रहेनछ क्या यहाँको भाइकिङ्स भन्ने, कतै घुम्न गए जस्तो छ त्यो। ल जे होस् यहाँ चाहिँ यस्तो छ। यहाँ समुद्रमा के डल्फिन होला त है? ओहो यहाँ चिसो हो यार गाइज, जाडो भयो। यस्तो छ ल माहौल। ओहो so cold man, I am just freezing. ल यहाँको अहिलेको सिनहरू चाहिँ बवाल छ क्या जे होस्।
अन्त भयो
यहाँ ल मान्छेहरूले फिसिङ नै गर्दैन। यहाँ आउने बेला मान्छेले जहिले फिसिङ गर्छ क्या, मोस्टली चाइनिजहरू हुन्छ क्या यहाँ फिसिङ गर्ने। अनि यहाँ फेरि माछाहरूको पनि फेरि ठुलो समात्न नमिल्ने रहेछ नि,
अँ त्यो ठुलो नि सानो भयो
त्यो ट्याक्कै के साइज नाप्ने रहेछ क्या।
ठिकै भयो।
अनि साइज नापेपछि यहीँ बसौँ, एकछिन यहीँ बसौँ। फोटो खिच्छौ तिमी?
हावा जान्छ होइन।
यहाँ चाहिँ अब हेरौँ न समाते जस्तो लाग्यो।
यहीँसम्मको त आउने हो क्या छुट्टी उता उही।
यहाँको भ्यू चाहिँ यस्तो सही सही छ, सही। हिल्टन चाहिँ त्यहाँ रहेछ है, शेरबहादुर देउबाको छोराले बनाएको भन्छ यार, हो कि होइन थाहा भएन है। त्यसले नाम चोर्यो होला बरु, कहाँबाट त्यो हिल्टन भनेर राखेको छ। जे भयो नि हिल्टन त not anymore भइसक्यो अब। पिस। गाइज यो चाहिँ के रहेछ ल यहाँ फेरि?
भोलि कलेज जानुपर्छ क्या 9 बजीदेखि।
त्यही यार, भोलि फेरि बिहानै कलेज छ गाइज।
सुत्न घर निन्द्रा लाग्दैन अब।
ल गाइज हाम्रो अगाडि चाहिँ एउटा खतरा ब्रिज छ है, मैले अस्ति पनि देखाएको थिएँ होला, तर जे होस् यो चाहिँ अलि नाइटमा नि बबाल देखिने रहेछ क्या। त्यो ब्रिज त के टुक्रा भएर ठाडो हुन्छ होइन सिपको लागि?
हुन्छ हुन्छ क्या
पहिला चाहिँ हुन्थ्यो कि अहिले हुँदैन जस्तो लाग्यो। ल गाइज कस्तो ब्लर पो आयो त यार।
उतादेखि आउँछ क्या नि।
ठुलो सिप आयो भने चाहिँ त्यो ब्रिज जे होस् टुक्रा भएर माथिपट्टि फर्किन्छ होला क्या, वे देखाउँछ होला क्या, सिपलाई वे देखाइ खुलाइदिन्छ होला क्या। ऊ के अरे यसलाई के भन्छ अरे, एफबाट आउँथ्यो त यार नामै।
हिल्टन होटल नेपालमा जल रोयल्टी तिरेर अन्त तिम्रो यसको नामको जुन देश नि खोल्न पाउँछु क्या कन्ट्याक्ट गरेर रोयल्टी तिर्नु पऱ्यो, रोयल्टी तिर्नु पऱ्यो त्यो
ए ए तर हिल्टन त जलाइदिइहाल्यो नि यार। ए यस्तो छ ल गाइज।
हिल्टन तिम्रो कति अब नेपालको होटलले अब यसको मेन मेन ब्रान्च छ नि त्यसलाई रोयल्टी तिर्छ।
यस्तो छ गाइज यो चाहिँ। ल मेरोबाट कस्तो ब्लर आउनु रहेछ हौ तर। ल गाइज हामी चाहिँ अब घरतिर जाँदैछौँ। अनि यहाँ चाहिँ जे होस् माहौल बवाल छ क्या, हल्का थमेल जस्तो छ हौ। थमेल के अरे त्यो के रोड कि के अरे के रोड कि के अरे त्यो ठाउँलाई चाहिँ थमेल भनेर राखेको छ नाम।
क्विन स्ट्रिट हो,
के शशाङ्क स्ट्रिट भन्ने कहाँ यहीँ जस्तो लागिरहेको गाइज, यो चाहिँ कस्टम स्ट्रिट रहेछ।
बिएनजेड यहाँ छ, बिएनजेड त्यहाँ भयो,
ल यतिको चाहिँ थाहा भयो यहाँ आएर।
एनएक्स भयो।
सकेसम्म अब यहाँ चाहिँ हामीले
रोक अब
जब एप्लिकेसन ड्याङ ड्याङ हाल्न पर्ने हुन्छ यार। भ्यू पनि देखाइदिउँ न सही छ ल। बाइक त के हो मरद छ त यार, स्प्लेन्डरै हो कि क्या हो? किन त्यस्तो नाम भयो होला यता?
मलाई थाहा छैन यार।
क्विन स्ट्रिट रे, किङ स्ट्रिट रे, प्रिन्स स्ट्रिट रे,
वाइट जाने
प्रिन्सेस स्ट्रिट चाहिँ कता हो?
भोलि अब यसो गर्ने क्या उहाँदेखि आउँदा कलेज सिटी ब्याङ्कमा आउने भोलि म, कलेज सिटी ब्याङ्कमा आउने म।
के चाहिँ कलेजपछि म यहीँ त
लड जान्छु, ल्यापटप लड जान्छु। चास हेभी छ ल्यापटप यार, बोक्न मात्रै अल्छी लाग्छ।
त्यही भएर मैले म्याक ल्याएको यार। कस्तो गेमिङ झन् यस्तो मोटो हुन्छ होइन, त्यही गेमिङ।
अँ उसमा त्यो मेरो त्यो सिपी जस्तो कुलर छ क्या भित्र।
मैले म्याक ल्याएको छु तर म्याक कस्तो धोकेबाज जस्तो भयो क्या, ब्याट्री नै नटेक्ने जस्तो भयो क्या। ल गाइज हामी चाहिँ अब काठमाडौँ पुग्न लाग्यौँ है।
अब लाइफले
Welcome to Kathmandu.
लकले धोका दिएन नि अब 10 देखि 15 वर्ष म यहीँ बस्छु, 10 देखि 15 वर्ष यहीँ बस्छु क्या।
के अरे के अरे
लाइफले धोका दिएन नि, केही भएन नि, लाइफले केही दियो भने भाग्यले केही लकले केही गरेन नि, राम्रै भयो नि।
के भयो?
10 देखि 15 वर्ष म यहीँ बस्छु क्या।
कता यहीँ कता?
न्युजिल्यान्ड क्या
अनि कता बस्छौ र तिमी?
मलाई सेट यतिकै काम गर्नु छैन भने के
ए म त के भन्छु भन्छु ए खोइ अब के हुन्छ हुन्छ हौ यहाँ। गाइज अब चाहिँ हामी कता पुग्न लाग्यौँ? यहाँ अगाडि के थियो नि त्यो मेकडोनल्ड्स छ जस्तो लाग्यो यहाँ अगाडि, स्टार बक्स छ, रोलेक्स छ गाइज।
काठमाडौँ रोलेक्स रोलेक्स
ल कसैले रोलेक्सको घडी चाहिएको भने यहाँ आयो हुन्छ।
मसँग 4-5 रोलेक्स नेपालमा त्यही पाइन्छ।
त्यही त्यो मेरो त्यो चिन्ने मान्छेले पनि त्यही सस्तोमा किनेको रहेछ, तर यता किन्न मिल्छ अरे नि हौ $5 रोलेक्स, $5 किन्न मिल्छ अरे। त्यही भएर त्यही सेकेन्ड ह्यान्ड
फेक त किन्नु जाने पाइन्छ नि सेकेन्ड सेकेन्ड ह्यान्ड होइन त, फेक सेकेन्ड ह्यान्ड रोलेक्स त झन् महँगो हुन्छ, पसलभन्दा सेकेन्ड ह्यान्ड महँगो हुन्छ रोलेक्स क्या।
$5 भनेपछि त अब ओरिजिनल त अब कहिले कहिले भए चाहिँ अलिकति दामी हुन्थ्यो क्या।
काम गर्दा टाइम पुगेको छैन हामीलाई, अरू काम गर्दा चाहिँ के टाइम पुग्ला बे यार।
अँ त्यही। ल यार यो चाहिँ यहीँ थियो ल अस्ति, म यहीँ अस्ति म कहाँबाट जाने झुकेर यार त्यहाँ भित्र जाने मलाई म भोलि जाउँ ल, मलाई थाहा अब के के गर्ने, त्यही भित्र गएपछि सबै हुन्छ। त्यही तिम्रो पासपोर्ट चाहिन्छ त्यति हो, अनि प्रुफ अफ एड्रेस।
पासवर्ड छ, प्रुफ एड्रेस हो।
आइआरडी अहिले अप्लाई गर घर घरै, भोलि बिहान आयो भने आयो, आएन भने प्रुफ अफ एड्रेसले गरिदिने अब। ए तर फेरि भोलि आउन मिल्छ कि मिल्दैन यार, किनभने सबै अनलाइनबाट हुन्छ क्या यता। ए तिमी आउनै पर्दैन होला नि।
अनलाइन एप्लाई गर्नु, मलाई इमर्जेन्सी आयो भने आउने कि नि यो कारणले।
ए ल भाइ बाई बाई। हामी हरायौँ भने चाहिँ स्काई टावर हेऱ्यो हुन्छ क्या, स्काई टावर हेरेपछि ल त्यही हो जस्तो लाग्छ है। यस्तो छ यार, ए यहीँ रहेछ है, यहीँ रहेछ वुलवर्थ, यहीँ भनेर यहाँ त छिट्टै बन्द हुने।
यही बन्द हो कि 8 बजी बन्द हुने कि
यो मान्छेहरू चाहिँ सबै मलाई एउटा त्यो केटीको अनुहार याद छ यहाँ न्युजिल्यान्डको, त्यही पनि त्यही क्या ब्याङ्कवाला त्यही जस्तो लाग्छ हौ सबजना। किन किन त्यही अघि न उता सीमा पनि त्यही ओसन साइडमा पनि त्यही जस्तो लाग्थ्यो, अहिलेको त्यो गएको पनि त्यस्तै लाग्यो यार। के हो के हो यार,
तिम्रो नेटिभले यहाँको नेटिभले चाहिँ उसको बारुलाले बारुलाले
सब उस्तै उस्तै हो यहाँ।
यो न्युजिल्यान्ड भएको पनि धेरै भए होइन रहेछ नि। न्युजिल्यान्ड कन्ट्री पनि यो के अरे ओरिजिन भन्नाले अब भेटेको चाहिँ धेरै भएर रहन्छ अरू जस्तो।
300-400 वर्ष भयो कि तिनीहरूको खोज्छ यो त।
लाइक अरू कन्ट्रीहरू त लास्ट पहिल्यैदेखिको हुन्छ नि, पहिल्यै समुद्रै थियो क्या। अनि पछि यहाँ किविस कि माउलिस आएर बनाएर रहेछ नि त, त्यही भएर त यहाँ के के भन्थ्यो।
भोटान फुटेर आउनुभयो क्या यो?
मलाई यहाँ म यहाँ आएको बेला मलाई एउटा माउन्सले हग गर्न आएर मलाई टोमा परेर।
कसले?
एक्लै गएको थिएँ भने म उता कता कता गएँ, स्कुटीमा सर्ट आयो, बोल्यो, भाँस्यो, बोल्यो, के के सोध्यो, अनि यहाँ गऱ्यो, हग गऱ्यो, गइदिएर। ल त्यस्तोसँग नबोल अरे है, सकेसम्म हामी चाहिँ बोल्नु हुँदैन रहेछ क्या।
बारुला भनेको क्या त?
यहाँ त फेरि थाहा नै हुँदैन, म गएको ठाउँमा त मान्छे नि थिएन अझै, लुट्दिन नि बेर लाग्दैन। ल यही त हो नि होइन, स्काई सिटी उता अगाडि छ।
जाऊँ न त।
ल गाइज।
चर्च कता पऱ्यो?
चर्च अगाडि हो। भोलि अब के इन्ट्रेस्टिङ भयो भने म भोलि पनि रेकर्ड गर्ने ट्राई गर्छु। Peace out guys, green apple. ल गाइज, आजको लागि चाहिँ यति नै। अब यहाँबाट हामी घरतिर लाग्छौँ। आजको लागि यति नै। ल बाई, ल बाई भन्दै ल, ल बाई, Bye guys.
बाई।